हेलो अनि नमस्ते सबैजनालाई स्वागत गर्न चाहे। Welcome to the another video. र मेरो भ्लगमा हजुरहरूलाई सबैजनालाई स्वागत गर्न चाहे। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म र मेरो परिवारको तर्फबाट हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै, परिवारसँग समय बिताउनुहोस् भन्दै आजको भिडियो के रहेको छ भन्दाखेरि आज चाहिँ मैले मकै यहाँ पिसेको छु आफ्नै, मैले ग्राइन्डरमा गरेको यो ढेँडो बनाउन लागि होइन। यो ढेँडो चाहिँ किन बनाउन लागिरहेको छु मकैको भने आज मैले चिकन लेग पिस बनाउन गइरहेको छु र चिकन लेग पिस बनाउनको लागि मैले यो ढेँडो र चिकन लेग पिस खानको लागि गरिरहेको छु। तर अनि मेरो छोरी, बुढी, मेरो परिवारलाई मैले चिकन लेग पिस बनाएर खुवाउन लागिरहेको छु। के कस्तो हुन्छ हेर्दै जाउँ अनि सन्चै हुन्छ होला होइन। भिडियो चाहिँ सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला प्लिज है त। सेयर गर्नुहोस् आफ्नो मन परेको मान्छेहरूलाई है। ल के कस्तो हुन्छ हेर्दै जाउँ है। मैले चाहिँ मासु ल्याइसकेको छु। मासु फाइनल आइसक्यो। लेग पिस हो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा लेग पिस है। मासु आइसक्यो। अब यसलाई चाहिँ म टक्क हल्का हाफ हाफ चिरेर म्यारिनेट गर्छु। ल मैले यसलाई पिस पिस पनि पारिसकेको छु, बिचमा चिरा चिरा हालेको छु र यसलाई चाहिँ म हल्का हल्का अब नुन सुन, हल्का यो मसला ससलाहरू मसला नुन अनि हाम्रो चिल्ली पाउडर, मसला, त्यसपछि हामीले हाल्छौँ बेसार। धेरै हामीले हाल्दैनौँ, यति। यसलाई मसला लिउँ। यो चाहिँ हाम्रो म्यारिनेट हुँदैछ है। अब यो चाहिँ टक्क मेरो बुढी छोरीलाई र भाइलाई है त। मम्मी चाहिँ कहाँ गयो भन्नुहुन्छ होला, मम्मी चाहिँ टाढा हुनुहुन्छ, अलि दिनमा आउनुहुन्छ। मम्मी पनि आउनुहुन्छ र मम्मी आउँदा पनि बबाल बिरयानी बनाएर खानुपर्ने छ। मम्मीले पनि बिरयानी बनाएर चखाउनुहुन्छ। अस्ति नै एकचोटि बनाएर खाएको हामीले चाहिँ पाहुना आएको थियो र। र हाम्रो म्यारिनेट हुँदैछ। तर धारमा अति गर्मी बढिसक्यो, यस्तो गर्मी छ धारमा, ओ my God, बाहिर निस्किन सकिन्न। फ्रिजभित्र हाल्छु यसलाई, ट्याक्क फ्रिजमा हालिदिउँ। ल फ्रिजमा एकछिन, ओभन फ्रिजमा केही पनि छैन, यति छ, धेरै केही पनि छैन। ल मेरो छोरी पनि स्कुलदेखि आइसक्नु भयो र खाजा खाँदै हुनुहुन्छ होइन। खाजा खानु रेडी हो छोरी?
लङ भिडियो के हो?
बिस्कुट खानु रेडी मेरो छोरी।
लङ भिडियो के?
हजुर?
Long video.
हजुर लङ भिडियो। लङ किन? यता हेर त, यहाँ हेर्नु त। ल चियर्स गाइज हेर्नु न। रिसाउने हुने किन? तिमीले यस्तो मन पराउनुहुन्छ मान्छेले। कुन बिस्कुट खानुभएको? वा ल खाता छोरीलाई बिस्कुट। ल खानु, खाइसकेर के गर्ने? खाजा खाएर के गर्ने? छोरी पढ्ने हो? पढ्ने? खाजा खाएर पढ्नु होस्। मेरो भिडियो चल्दैछ, यहाँ ल्यापटप पनि चार्ज भइरहेछ र अब हामी खाजा खान्छौँ। छोरीले खाँदै हुनुहुन्छ र म पनि खान्छु, चिया कफी खान्छु। अनि गर्मीमा कफी खाँदैन किन? तिम्रो बाबाले खानुहुन्छ नि त।
चिसोवाला चाहिँ खानु न।
चिसो त चिसोवाला बनाउनु पर्छ, आइस छ त। आइस बनाउनु त म। ल
म पनि खान्छु त।
नखानु।
खानु।
र ल मेरो कफी चाहिँ यहाँ छ, कफी here है, यहाँ छ। बाहिर कस्तो गर्मी छ अनि मैले चाहिँ आइस कफी बनाएको क्विकली।
क्विकली बनाइहालेँ, मिठो छ। छोरीले बिस्कुट खाइसक्नु भयो। यमी भयो।
अझै एउटा खाने।
एउटा धेरै खानुहुन्न,
लास्ट एउटा।
लास्ट एउटा मम्मीलाई फोन गर्नुपर्छ।
लास्ट एउटा।
बिहान एउटा, अहिले एउटा। How many?
One.
I'm so sorry. बाबा मिठो अन्त
अनि बिहानको त निस्किसक्यो नि त नि।
बिहानको निस्किसक्यो।
अँ।
अनि कहाँ दिनमा दुई दुईवटा खाएर हुन्छ त अनि? दिनमा दुई दुईवटा खानुहुन्न त?
खान्छ।
मेरो छोरीले चाहिँ एकदम मन पराउँछ क्या। के मन पराउँछ भन्दाखेरि स्ट्रबेरी। अनि यो उसले आफै ल्याएर रोपेको, भर्खर फुल्दैछ। अनि यहाँ पनि छ मेरो छोरी, यहाँ हुनुहुन्छ। तिम्रो स्ट्रबेरी फेभरेट फ्रुट हो, बेस्ट लाग्छ। अनि यहाँ उसले चाहिँ बेलुन पनि ल्याएर रोपिदिरहेछ। अब फल फुल्दैछ, सायद फल्छ अब। अनि यहाँ पनि फुल्न लागेछ।
यसको लागि यो गर्मी हुन्छ, त्यसरी शीतलको लागि
शीतलका लागि रोपिदिनु भएको मेरो छोरीले। ल, उसको चाहिँ फेभरेट हो यो स्ट्रबेरी। सबैभन्दा फलफुलमा सबैभन्दा मिठो लाग्ने तिमीलाई यही होइन?
अरू पनि छ।
अरू पनि छ? कुन कुन छ अरू?
म्याङ्गो, ओरेन्ज।
ओरेन्ज। अनि त्यसपछि यो चाहिँ नम्बर 1 होइन?
अनि वाटरमेलन।
वाटरमेलन पनि बेस्ट लाग्छ है।
Star fruit.
Star fruit. यो चाहिँ उसले आफै ल्याएर रोपेको, आफै ल्याएको। अनि मैले यो चाहिँ यो गरिदिएको, यो पनि गरिदिएको। उसले यो बेलुन ल्याएर रोपिदिइरहेको छ। बेलुन ल्याएर शीतल हुन्छ अरे। मैले म्यारिनेट गरेको मासु, मैले चाहिँ मेरो भिडियोहरू चलाइरहेको स्किपै स्किप आइरहेको छ। र welcome back है। मैले बिहान म्यारिनेट गरेको मासु यहाँ बबाल भएको छ, चिसो भएछ। र मैले चाहिँ खाना बसाइसकेको छु। र यहाँ तेल हुँदैछ र म धेरै तेल पनि हाल्न चाहन्न र हल्का तेल हालेर यसलाई म मजाले फ्राई गर्छु है त। र म अब खाना बनाउँछु। अहिले बेलुका ठ्याक्कै 5:15 भइसक्यो। 5। मैले चाहिँ मकै बनाउन लागेको, मकैको भात भनौँ या ढेँडो भनौँ, यहाँ रेडी छ। र म चाहिँ मेरो बुढीलाई, बुढी छोरी सारालाई यो बनाउन लागिरहेको छु है। र रेडी हुँदैछ। सस्स सिटी लाग्यो लाग्यो, भात छिटो पाक्छ, तातिँदैछ। त्यसलाई हालिदिउँ र रातो हुन्छ फ्राई गर्नुपर्छ। ल तर यो चाहिँ लास्टै पड्किन्छ, यो पट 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 पड्किन्छ। यो फ्राई गर्नु चाहिँ मलाई लास्ट डर लाग्छ, किनकि दुबईमा पनि मैले यस्तो धेरै फ्राई गरेँ नि त। फ्राई गर्दाखेरि त्यो तेलको क्या तेल थोपा थोपा आउँछ क्या, उछिटेर घाउै बन्छ क्या। त्यही भएर यो फ्राई चाहिँ गर्नु अलिक गाह्रै हुन्छ। यसलाई अहिले पड्किन थालेपछि यसलाई छोप्नुपर्छ। ल एक सरो फर्किसकेको छ है, एक सरो फर्किसकेको छ। पड्किन्छ भने मैले छोपिदिएको। यो मजाले पाक्नुपर्छ। अदुवा लसुन जिरा पनि कुटिसकेको छु। मेरो प्याज रेडी छ। म टमाटर काट्छु है त। यसको लागि चाहिँ यो मकैको भातको लागि चाहिँ पानी तताइसकेको छु। म चाहिँ यो उम्देखि यो हाल्छु बिस्तारै। यसलाई चाहिँ अलिक पकाउनु टाइम लाग्छ सायद, त्यही भएर एकछिन हालौँ होला बिस्तारै। मात्रै हुँदैछ है, फ्राई हुँदैछ।
उम्रिन लाग्यो। यहाँ हाल्नुपर्छ अब मैले। म यो हाल्छु। पानी धेरै होला जस्तो लाग्यो। र मैले यो मसला पनि हालिदिएँ। हल्का हुन्छ। अनि एकछिन ढाकिदिनु। उफ, मकैको भात आज त। खान्छौ? र यसलाई पनि छोपिदिउँ। ल, मैले सबै मसला हालिसकेको छु। यसलाई यस्तो गरेर पल्टाइदिउँ। बाँदर छ नि त त्यहाँ। मेरो मकै यस्तो भयो। हँ? मेरो मकै यस्तो भयो गाइस। यहाँ म भ्याएकै छैन। यस्तो हुँदैछ है। यसलाई मजाले पकाउँछु म, मजाले पकाउँछु, किन पाकेको हुँदैन क्या। हालिदिएँ। ग्रेभी बनाउनु पर्छ च्याटेर लगाएर। टमाटरसँग मजाले पाकोस्। बिरालो आएछ। मासु पकाएपछि बिरालो आउँछ। छोरीलाई थाहा छैन मैले मासु पकाएको छु भनेर। होइन, बिरालो मासु खाउँ भनेर क्या। यसलाई थाहा छैन मैले मासु पकाएको छु भनेर। मैले थाहा छैन। झुक्किँदैछ अहिले। झुक्किँदैछ। मैले मासु पकाएको छु, तर यसलाई थाहा छैन। साग भनिरहेको छु क्या मैले। लुक, मकै यस्तो भइसकेको छ है। बुढी आई, छोरी पनि ह्याप्पी, म पनि ह्याप्पी। आज अलि छिटो आयो होइन? अँ यार। कति घन्टापछि आउँदै हुनुहुन्छ?
छोड्नु न।
यता, हेर, हेर न यहाँ।
ल, तुरन्त 10 बजेदेखि कति 6 बज्न।
कति घन्टापछि आएको? 10 बजेदेखि। बल्ल बल्ल आउनु। कस्तो भयो ड्युटी, कस्तो भयो?
ए, राम्रो हुन्छ नि ड्युटी भन्ने कुरा पनि गलत।
ल, मेरो मकै डढ्यो। ल।
अब त मन पनि नखोल नानी, खै उयो खाऊँ, बिउ खाऊँ त नानी, मलाई कस्तो चिसो खानु मन लाग्यो त।
ल, डन भयो। ल, डन भयो। अब हल्का बाफेपछि डन हुन्छ। अनि साथी दिएको छ, साथीको फाइदा उठाउनु पऱ्यो नि। माया पो गर्छ त।
हो र?
किसी गयो मेरो चेली किसी।
आमा, हो र, पापासँग त पुरा जम्नु थालेको छ जस्तो छ नि त अहिले त फेरि।
पायो भने।
नपाउँदा। तर मिल्नु थालेको छ है पहिला भन्दा त, होइन?
मिल्छ, मिल्नु परेन।
अन्त होइन, जस स्टार्टिङमा भन्दा आजकल अलि धेरै मिल्छ क्या।
अनि यतिका वर्ष महिना भइसक्यो, 2 महिना, 1 महिना भइसक्यो, तिमी धेरै नै मिल्नुपर्ने व्यक्ति हो नि छोरी।
के हँसाउनेहरू?
उता पनि ड्युटी, यता नि आउने बित्तिकै फोन, दिनभरि फोन खेलाएर अघाएन।
दिउँसो चाहिँ कतिखेर खेलाउँछु म फोन?
काममा।
काममा त खेलाइँदैन।
उस्तै बिजी। चलाउँदैन अरे?
ए।
ए।
भ्याउँदैन क्या।
मेरो त लाइफै बन्द भएछ नि।
के भएर?
हँ?
नानीले गर्दा?
अँ। छोरी, उता, उता। छोरी सकिङ। ल, मेरो छोरीले फाइनल लेग पिस खान्छु भन्दै हुन्थ्यो, त्यही भएर मैले छोरीलाई लेग पिस मैले उतै गएर ल्याएको।
कहाँबाट ल्याउनु भयो? ल्याइ जानुभयो? कसरी हिँड्ने?
बिस्तारै गएँ नि। के गर्नु त अनि?
म धेरै सुप पनि
त्यो बिरा दिन पछि दिन बढ्दो रहेछ क्या, 350 थियो।
कसो गरेर अरे?
कहाँबाट अनि हाम्रोमा चाहिँ फेरि उयो पनि आउँदैछ आजभोलि।
को? झिँगा त धेरै मरिसक्यो।
मरिसकेन, यहाँ उडिरहेको छ यता।
ल ल छोरी, are you ready खानालाई?
यो यसलाई चाहिँ खै नानी?
र अब बुढीलाई यो।
कोही कोहीको नौले।
म चाहिँ फेरि यता।
साह्रो लाग्यो? पिट्दै नदिएको खुट्टाहरू।
मेरो रेसिपी त्यो खाऊ, खाऊ, खाऊ। भात धेरै भयो त्यसो भए। मेरो यो चाहिँ मकैको भात, अनि यहाँ मेरो यो चाहिँ आलुदम। आलुदम हो।
के के खाएर बस्छु। ओहो, मैले यहाँ सेलुलाई त डोनट पनि ल्याइदिएको थिएँ हौ।
डोनट?
यहाँ।
हल्का थोरै झोल खाएँ मैले। र मेरो रेसिपी यो।
अनि तिमी चाहिँ
खाऊ, खाऊ, तिमी खाऊ न त। कस्तो भएको छ?
मामा,
यो चाहिँ यसरी मात्र खाने, टक्क यसरी खाने। वा, चपाउनु पर्दैन। म चाहिँ मासु खाँदिनँ, त्यही भएर ग्रेभी मात्र खाएँ। मिठो हुँदो रहेछ। छोरी, खानु त एकछिन ल। छोरी चाहिँ फेरि छोरीको लेग पिस एकदम फेभरेट हो। पहिला नि मैले दह्रो खुवाएको थिएँ।
किन खोलेको नानी अघि बाँधेको कपाल? यसले झुम्लुङ झुम्लुङ बस्नु मनपर्छ नि।
र यो ढेँडो पनि बब्बाल भएछ। मकैको ढेँडो। मकैको ढेँडो चाहिँ मैले फर्स्ट टाइम खाएको है। यसरी आफैले बनाएर कहिले पनि खाएको थिएन। वाउ, मिठो भएछ। कस्तो छ? ठिक छ? ग्रेभी मिठो भएको छ? ल।
मलाई मासु थियो भनेर थाहा थियो।
मैले छोरीलाई भनेको थिइनँ, त्यही पनि माथि चढी चढी हेरेको थिएँ क्या, तर अहिले चाहिँ सरप्राइज भयो।
कसरी थाहा थियो तिमीलाई? मुला पनि कस्तो।
यो काँक्रा।
मलाई नि सुन न, मासु उहिले त।
ल। ढेँडो।
काँक्रा भनेको।
किन नखाएको त भने? कस्तो मिठो रहेछ।
मिठो हुँदैन? कोदोको हो भने चाहिँ खान्छ।
तिमी खान्छौ कोदोको? कोदोको नि बनाउनु पर्छ क्या, तर कोदोको खुवाउनु होला नि। पिस्नु कहिले जानु त अनि?
कोदो पिस्नु जानुपर्ने छ। कोदोको चाहिँ मजाले बनाएर अनि पिरो पिरोवाला मिठो।
अस्ति एकचोटि बनाएको थिएँ नि मैले पहिला। मिठो भएको थियो त्यो बेला, है? ओके, पिसी ल्याउँ न कहिले, म बनाउँछु। ए, यस्तो यस्तो हल्का ग्रेभी बनाऊ दामी। छोरी, लेग पिस खाँदै हुनुहुन्छ कि छैन हौ? चाट्नु पो हुन्छ त तिमीले त। मेरो आलुदम पनि मैले बनाएको बिहान बाबासँग।
एउटा खानुहुन्छ?
तिमी नि पछि खान्छौ होला नि। आँखा दुइटा ठिक पारेको? खाइसक्छौ? पेट दुख्ने।
तर आज मैले खाजा पनि ओभर पिरो खाएको छु।
नखाऊ धेरै। हुन्छ।
शिक्षा खण्ड तपाईँहरूलाई ल हेर्नुहोस्, कुमारी घाटको यो काली गण्डकीको लीला। यति भाग बचाउन काली गण्डकीले यति ठुलो खण्ड लगाउनु पर्छ। फेरि जुन यो सानो खण्ड छ, त्यहाँ चट्टान नभएर बनौटे माटो र कमलो कोसको चट्टान छ, जसलाई नदीले काट्
ल, thank you so much सबैजनाले हेरिदिनु भयो। के कस्तो भयो भिडियो कमेन्ट गर्नुहोस्, मन परेमा सेयर गर्नुहोस् भन्दै बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, परिवारसँग समय बिताउनुहोस् भन्दै सबैलाई बाई बाई, टाटा।